विशेष हामी आज आरसिएमबीका भनौँ रङमूक सिडर्स मुण्डा बासघारीका ट्याक्सी सिन्डिकेट एसोसिएसनका जिम्मेवारीहरू हामी यहाँ भेला भएका छौँ। र विशेष के हो भने, के को लागि हो भने हाम्रो विशेष 12 फेब्रुअरीको दिन चाहिँ हामी हाम्रो एउटा सिन्डिकेटको वार्षिक सभा गर्न लागिरहेछौँ र इन्टेकमा। त्यसले गर्दाखेरि हाम्रो सिन्डिकेटमा टोटल 52-55वटा गाडी छ र त्यो दिन चाहिँ हामीले सबै सिन्डिकेटको गाडीहरूलाई चाहिँ हामीले मिटिङमा निम्ताएका छौँ र कति गाडीहरू सायद आउन सक्दैन। र अब त्यसले गर्दाखेरि चाहिँ कति प्रब्लम होला पेसेन्जरहरूलाई है, आउनु जाने पेसेन्जरहरूलाई कति दुःख होला, प्रब्लम होला। त्यसप्रति चाहिँ अब त्यो दिन चाहिँ हाम्रो गाडीहरू नचल्ने कारणले चाहिँ हामी उहाँहरूसँग पहिलाबाटै हामी क्षमा माग्छौँ। र पनि हाम्रो इमर्जेन्सी जस्तो मेडिकल, दुधको गाडी, कतिवटा केही इमर्जेन्सी बिहाहरू हुन्छ है, कतिवटा त्यसको लागि चाहिँ हामी कतिवटा गाडीलाई छुट गर्नु पनि सक्छौँ र छुट दिएका छौँ। र हाम्रो यो बाटो रङमूक सिडर्स मुण्डा बासघारी जाने बाटो त टोटल बन्द त गर्नेको होइन हामीले। र हाम्रो वार्षिक सभा धेरै वर्ष नभएको कारणले चाहिँ यसपालि चाहिँ हामीले जम्को कसेका छौँ। म सिन्डिकेटको सेक्रेटरी, हाम्रा रङमूक सिडर्स मुण्डा बासघारी सिन्डिकेटका सेक्रेटरीको नाताले, र यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, एडभाइजरहरू हुनुहुन्छ, यो सिन्डिकेटको एडभाइजर हुनुहुन्छ, यहाँ छिरिङ, यहाँ भानिजहरू, यहाँ सत्यम, यहाँ कल्याण देवन। र हामीले यो आजको तपाईँलाई यो मिडियामा हामीले मार्फतबाट चाहिँ हामी जनतालाई यो सूचित गर्दैछौँ कि 12 तारिक चाहिँ हाम्रो गाडी टोटल मिटिङमा जाने हुनाले गर्दाखेरि बन्द हुनसक्छ, हाम्रो गाडी आउनु सक्दैन सोनादा, दार्जिलिङ कहीँ पनि जानु सक्दैन होला।
मिडिया मार्फतबाट चाहिँ
त्यसले गर्दाखेरि चाहिँ अब असुविधा होला भनेर चाहिँ, जनतालाई असुविधा होला भनेर चाहिँ हामीले अघिल्लै पहिलाबाटै हामी जनताप्रति क्षमा माग्दछौँ।
जो सदस्यता छैन नि सिन्डिकेटमा, उहाँहरू चाहिँ कुद्नु सकिन्छ होइन?
र हजुर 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 एकदम जो चाहिँ हाम्रो सिन्डिकेटमा सदस्य छैन उहाँहरूलाई त हामीले अब उहाँहरूलाई त हामी भन्न सक्दैनौँ, उनीहरूको त चलिहाल्छ नि गाडी, उहाँहरू त चलिरहन्छ,
सिन्डिकेट बाहिर पनि गाडीहरू एभाइलेबल छ, थुप्रै छ है।
जो सिन्डिकेटभित्रको त्यो गाडीहरूलाई मात्रै यो चाहिँ हो, सिन्डिकेटभित्र गाडीहरूले मात्रै यो चाहिँ यसलाई चाहिँ लागु परेको भनौँ न है।
एभाइलेबल छ सिन्डिकेटको चाहिँ। अब किनभने धेरै वर्ष भयो नि त, अब हाम्रो हिसाब किताबको छ है,
अडिटको छ,
धेरै अब हाम्रो कतिवटा साथीहरूले नयाँ भन्ने सिन्डिकेटमा आउने साथीहरू पनि हुनुहुन्छ र कतिजना साथीहरू आउनु चाहे हामी त्यो दिन 12 तारिकको दिन आएर हामीसँग बसेर सरसल्लाह गर्नु सक्नुहुन्छ है।
त्यो दिन चाहिँ खुल्ला राखिन्छ।
र त्यही हो हाम्रो विशेष त जनताप्रति नै हो, अब उहाँहरूलाई असुविधा नहोस् र हाम्रो गाडीहरू त्यो अब बसिदियो गाडी छैन आज है, यिनीहरूको यति बेला मिटिङ के के भन्ने यस्तो होला, त्यही भनेर चाहिँ हामी अघिल्लोबाटै उहाँहरूबाट चाहिँ क्षमा प्रार्थी छौँ।